के रहेछ तपाईँलाई चाहिँ यो लागिरहेको छ होला इलाम, यो चिया खेती हो, यो चियाबारी हो है त। यो यहाँनिर हामी विशेष गरेर ल साथीहरू, आज हामी यो मलेसियाको क्यामरन हाइल्यान्डको यो तपाईँको चाहिँ चिया बगानमा चाहिँ हामी यात्रा गरिरहेका छौँ र यहाँको चिया बगान कस्तो रहेछ त। हाम्रो नेपालको इलाममा पनि चिया बगानहरू ठुलो रहेको छ भने यहाँ पनि त्यस्तै चिया बगानहरू चाहिँ यसरी चाहिँ पुरै तपाईँको चाहिँ चिया खेतीहरू चाहिँ भएको अवस्था छ। र हामी चाहिँ गाडीको यात्रामा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँ चारजना दाजुभाइहरू चाहिँ यहाँ हामी हिँडिरहेका छौँ र गाडीको यात्रामा हामी तपाईँहरूलाई यो पुरै दृश्यहरू चाहिँ देखाउन गइरहेका छौँ। हामी यस्तो गाडीमा चाहिँ हामी चलिरहेको अवस्था छ। हेर्नुहोस् त, यस्तो यो पहाडमा पनि चियाको यति राम्रो बगानहरू छ है। तपाईँको चाहिँ यहाँका मानिसहरूले, यहाँ किसानहरूले चाहिँ एकदम राम्रो रोजगार पाएको अवस्था छ, राम्रो उत्पादन गरेको अवस्था देखिन्छ। हेर्नुहोस् त, यो कुन चिया हो यो त थाहा भएन। चियाहरू पनि नेपालमा त मुना चियाहरू चाहिँ उत्पादन हुन्छ भन्ने कुराहरू चाहिँ हामीले सुनेका छौँ। र हाम्रो गाडी एकैछिनको लागि चाहिँ स्टक भएको अवस्था छ र यो सबै चिया बगान हो। र आजको भिडियोमा एकदमै विशेष तपाईँहरूलाई चाहिँ यो दृश्य चाहिँ म देखाउन गइरहेको छु। तपाईँहरूले देखिराख्नु भएको छ, घाम लागेको छ भने सँगसँगै यहाँको यो चिया खेती, चिया बगान तपाईँहरूलाई देखाइरहेको छु। र हामी यहाँदेखि टाढासम्म जानेछौँ र आज के कस्तो छ यहाँको सबै ठाउँहरू चाहिँ तपाईँलाई चाहिँ अवलोकन गराउनेछौँ र सँगसँगै हामी चाहिँ भिजिट गर्नेछौँ भन्ने मैले तपाईँहरूलाई चाहिँ जानकारी पनि दिन चाहेँ। र हामी एकदमै आज रमाइरहेका छौँ। यो रमाइलो मात्रै होइन, विशेष गरेर यो के कस्तो छ त यहाँको कृषि, मलेसियाको कृषि चाहिँ कसरी अगाडि बढिरहेको छ र यस्तो कुराहरू चाहिँ हामीले कहिले सिक्ने र हाम्रा ती सुन्दर पहाडहरूलाई कहिले चाहिँ हाम्रो नेपाल सरकारले कामयाबी लगाउने र हामी जस्ता युवाहरूलाई कहिले स्वदेशमै रोजगार दिने। हेर्नुहोस् त, यो पहाडमा हाम्रो पहाडतिर घाँस मात्रै हुन्छ, तर यहाँ चाहिँ करोडौँका यी पहाडहरू हुन्। हेर्नुहोस् है, तपाईँको चाहिँ एकदम माटोहरू त्यति नेपालको जस्तो पनि छैन हेर्नुहोस् है, तर पनि यहाँ चिया खेती भइरहेको छ। यी चियाका बोटहरू सबै तपाईँ चाहिँ कटिङ गरेर सुन्दर बनाएको अवस्था छ भने यस्तो सुन्दर ठाउँहरूमा बिन्दास चलिरहेको छ है त। हेर्नुहोस् त, यो कुन चिया हो भाइ, चिन्छौ?
यो इलाममा जस्तै हो, यस्तो सेम सेम।
यसको नाम चाहिँ ठ्याक्कै हामीले चाहिँ यहाँ सोध्नुपर्ने हुन्छ। एकछिनपछि यसको पनि हामी जानकारी चाहिँ लिनेछौँ र तपाईँहरूलाई यो कुन चिया चाहिँ यहाँ उत्पादन हुन्छ यसको बारेमा पनि हामी भन्नेछौँ। अब नेपालमा विभिन्न किसिमका चियाहरू उत्पादन गरिन्छन्, त्यस्तै मलेसियामा पनि यस्ता विभिन्न चिया होइन यसरी चाहिँ उत्पादन हुने गर्दछन् साथीहरू।
सेम इलाममा।
र आजको यो भिडियो विशेष गरेर यो एउटा भ्लग मात्रै नभएर यो एउटा ऐतिहासिक र एउटा स्मरणीय प्लस हामीले चाहिँ सिक्नै पर्ने भिडियो चाहिँ मैले ल्याएर आएको छु। हुन त तपाईँहरूलाई मलेसियाका विभिन्न ठाउँहरू मैले चाहिँ देखाउँदै आइरहेको छु, तर आज विशेष गरेर यहाँको कृषि कसरी चाहिँ क्रान्ति अगाडि बढिरहेको छ र हाम्रा पहाडहरूलाई पनि कसरी अगाडि बढाउन सकिन्छ र तिनबाट कसरी हामीले चाहिँ एउटा ठुलो उत्पादन गरेर धेरै फाइदा लिन सकिन्छ भन्ने कुराहरूको तपाईँहरूलाई चाहिँ यो अवलोकन र हामीले सिक्नै पर्ने कुरा हो। हेर्नुहोस् त, यहाँनिर यो घाँस हो, यो घाँस हो भने यहाँ यसरी चाहिँ तपाईँ चाहिँ यो पहाडहरूमा चाहिँ यसरी चाहिँ यो उत्पादन गरेको छ है। रमाइलो ठाउँ हेर्नुहोस्, यो पहाड हेर्नुहोस् है त। सानो खोला पनि रहेको रहेछ साथीहरू, यहाँ पानीहरू चुहिरहेको छ यतातिर भने यो पहाड हो र यो पहाडमा तपाईँको चाहिँ ठुलो चिया उत्पादन भइरहेको छ। यतातिर यो बच्चाहरूको खेल्ने तपाईँको चाहिँ यो सानो पार्कहरू चाहिँ रहेको छ भने यहाँ मानिसहरू चाहिँ यहाँ यात्रा गरेर अगाडि चाहिँ पुरै यो चिया बगानको चाहिँ तपाईँको चाहिँ अवलोकन गर्ने ठाउँ हो यो। र यहाँ चिया बगानले एकदमै ठुलो भूमिका खेलेको छ, यहाँका धेरै मानिसहरूलाई तपाईँको चाहिँ रोजगारी दिएको अवस्था देखिन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। ल साथीहरू हेर्नुहोस् है, यो क्यामरन हाइल्यान्डको यो दृश्य, यो चिया बगान हो पुरै मलेसियाको है। यो पाहाङमा चाहिँ यस्तो ठुलो चिया बगान रहेछ र आज यसको दृश्यको पुरा भ्लगमा बनाउँदैछु। यो के हो त, किन मैले भ्लग बनाइरहेको छु, अघि पनि तपाईँहरूलाई भने। यो भ्लग बनाउनुको मुख्य कारण भनेको हेर्नुहोस् त, योभन्दा 50 गुणा 100 गुणा राम्रो चाहिँ हाम्रो पहाडहरू छ, तर त्यो पहाडहरूमा तपाईँको चाहिँ सिरप रुखका पातहरू बाहेक, जङ्गल बाहेक अरू केही पनि देखिँदैन। यहाँ चाहिँ हेर्नुहोस्, यसलाई चाहिँ कसरी उपयोग गरेको छ। यो हो नि त, यहाँका किसानहरूले करोडौँ पैसा कमाएका छन्, यहाँका सरकारले करोडौँ तपाईँ चाहिँ करहरू उठाइरहेको छ, त्यही भएर त देश विकास गइरहेको छ, युवाहरूलाई तपाईँ चाहिँ रोजगार दिएको छ। तर अब हाम्रो देशमा चाहिँ तपाईँ हामी सबैजना चाहिँ अहिले पनि यो पार्टी त्यो पार्टी यो त्यो इधर उधर भन्दै युवाहरू पनि टाइम पास गरिरहेका छन्। नेताहरूलाई चाहिँ आफ्नो कुर्सी प्यारो छ, कहाँनिर कसरी चाहिँ के गर्ने, देशलाई कसरी उन्नतिशील र प्रगतिशील बनाउने अनि युवाहरूलाई कसरी देशमा रोक्ने, त्यो कुरा छैन होइन। हेर्नुहोस् त यहाँको यो दृश्य, यो के हो?
यहाँ त सरकार छ त हौ, हाम्रो देशमा कहिले आउँछ यस्तो? ओहो, यो एग्रिकल्चर भनेको तपाईँ एउटा उत्पादन गर्ने ठाउँ मात्रै होइन कि, यो भनेको त इतिहास हो, यो भनेको प्रगति हो, यो भनेको मेहनत हो, यो भनेको रोजगार हो, र यो भनेको तपाईँको चाहिँ एउटा टुरिस्ट एरिया पनि यसलाई बनाउन सकिन्छ। तर हाम्रो देशमा त कठै लाडिँदैन, के गर्ने होला, जिन्दगी खतम छ यार। हेर्नुहोस् त विदेशीहरू यहाँ पुरै घुम्नको लागि आइरहेको छ। हामी हिँडेर गइरहेको छौँ, त्यहाँ हामीले एउटा गाडी पनि राइड चाहिँ गर्न पाउँछ, तर हामीले चाहिँ राइड चाहिँ गरेनौँ, किन भन्दाखेरि त्यहाँ धेरै पैसा पनि लिइरहेको थियो। प्लस जसरी पैदल हिँडेर हामीले चाहिँ देखाउन मिल्छ, त्यतिखेर चाहिँ हामी चाहिँ देखाउन नमिल्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ हिँडेर यसको अलिकति अवलोकन गरौँ र यो तपाईँहरू सबैलाई चाहिँ देखाउँ भन्ने हेतुले चाहिँ यो भिडियोहरू चाहिँ हामी चाहिँ लिइरहेका छौँ, भ्लग बनाउँदैछौँ आज। ओहो आहा, ल हेर्नुहोस् त, अहिले म यो ठाउँमा आइपुगेको छु र यहाँबाट सबै कुराहरू स्पष्ट देखिँदो रहेछ। म चाहिँ ऊ त्यहाँबाट आएको है, त्यो पेलो घरबाट, त्यहाँबाट हामी गाडी चढेर ऊ त्यहाँसम्म आइयो यहाँसम्म। त्यहाँदेखि चाहिँ हामीले अर्को गाडी चाहिँ राइड गर्दा पनि हामीलाई हुन्थ्यो, तर हामीले चाहिँ यो चिया बगानको पुरै पैदल हामीले चाहिँ अवलोकन गर्नुपर्छ र यो हरेक नेपालीलाई देखाउनुपर्छ। अब यसको चाहिँ अलिकति वास्तविकता बताउँछु। यो भनेको ब्रिटिसहरूले चाहिँ पहिला यहाँ चाहिँ तपाईँ चाहिँ कब्जा गर्दाखेरि चाहिँ त्यतिखेरको समय यो एउटा राम्रो अड्डा बनेको थियो है यो ठाउँ चाहिँ। विशेष गरी यो तपाईँको चाहिँ यो क्यामेरा यहाँनिर यो हेर्नुहोस् है, यो क्यामरोन भ्याली है त, भ्याली यो चाहिँ तपाईँको चाहिँ के थियो त भन्दाखेरि क्यामरोन भ्याली टी भनेको यो तपाईँ चाहिँ क्यामरोन नाम अनि तपाईँ भ्याली भनेको यो उपत्यका र प्लस तपाईँ टी भनेको चियाको बगान होइन त। यो भनेको ब्रिटिसहरूले चाहिँ यहाँ बसेर चाहिँ त्यतिखेर नै यहाँ टुरिस्ट एरिया थियो जमुनामै। र यसको के छ त भन्दाखेरि दिउँसो तपाईँको चाहिँ धेरैमा धेरै 25 डिग्री सेन्टिग्रेडसम्म यहाँको तापक्रम पुग्ने गर्छ भने साँझको बेला तपाईँको चाहिँ 18 पनि पुग्छ भने त्यस्तै पऱ्यो तपाईँ चाहिँ 9 डिग्री सेन्टिग्रेडसम्म पनि पुग्ने भनेको हामीले चाहिँ मैले चाहिँ भेटाएको छु। र अब यस्तो ठाउँमा हेर्नुहोस् त, यो समुद्र सतहदेखि 800देखि 1603 मिटर हाइटमा रहेको छ र यो एकदमै तपाईँको चाहिँ सुन्दर छ सबै कुराहरू है त। अब यहाँ यस्तो उत्पादन हुन सक्छ भने हाम्रो ठाउँमा किन हुन सक्दैन त? डडेलधुरा, बैतडी होइन, अछाम, बझाङ सबै ठाउँमा हुनुपर्ने हो। त्यो भएको हुनाले आजको यो भिडियो तपाईँहरूको लागि विशेष छ साथीहरू। धेरै टाढादेखि आएको छु, लगभग 5 घन्टा हिँडेर म आएको हो यहाँ है। मसँग एकजना भाइ पनि छ र यो चियाहरू पहिलोचोटि देखेँ मैले, चिया बगान चाहिँ यस्तो हुँदो रहेछ भन्ने। यो मेरो एक्सपिरियन्स पनि रह्यो लाइफको होइन। यस्तो छ, उतातिर तपाईँको चाहिँ ऊ त्यहाँ सडक छ होइन, यहाँतिर चाहिँ तपाईँ चाहिँ यो घुम्ने हो। यो धेरै ठुलो छ, लगभग यो कतिमा कति जति चाहिँ यो छ भन्ने कुराहरू मैले ठ्याक्कै यो हेरेको छैन, त्यही पनि म लेखेर चाहिँ पछि राखिदिउँ ल होइन। तर एकदम यो विशेष रहेको छ है त, हेर्न सक्नुहुन्छ। ओ साथीहरू खाजा, ओ साथीहरू हिँड्दा हिँड्दा भोक लाग्यो है। हामी आज यो क्यामरोन हाइल्यान्ड हो कि काइल्यान्ड के आएको छौँ होइन,
व्यवस्था पनि रहेछ यहाँ। गाडीमा
हाइल्यान्डमा आएको छौँ, क्यामरोन हाइल्यान्डमा। लास्टै चिसो र यहाँको एकदम हिँड्दा हिँड्दा भोक लागेर अकल पनि खाँदैछौँ। त्यहाँ लगेर अझ उनीहरूले गाली गरेको त्यो बनाइदिएको ठाउँ हो त्यो। अरूलाई। आहा, ल हेर्नु साथीहरू, यहाँको लोकेसन ओहो के राम्रो हो यार, खतरा बनाएको रहेछ यार। ओहो हो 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 हो, साँच्चै यो स्वर्ग जस्तो बनाइदियो यार यो पहाडलाई। यहाँका यो साना साना रुमहरू हुन् है साथीहरू। राति मजाले यहाँ तपाईँले चाहिँ बुढी ल्याउन सक्नुहुन्छ, गर्लफ्रेन्ड ल्याउन सक्नुहुन्छ, एक्लै पनि आउन सक्नुहुन्छ। राति मजाले भाडामा चाहिँ लिएर कोठा यस्तो यो घरहरूमा चाहिँ आरामले बस्न मिल्ने भयो, सुत्न मिल्ने भयो है त। हेर्नुहोस् है त, यो खतरा छ ल। यहाँनिर चिसोहरू छ, यहाँनिर यो पानीहरू छ। आहा, दामी फुलहरू लगाएर कस्तो सुन्दर बनाएको छ है।